छ। हजुरहरूको उद्देश्य ध्यान साधना अझै फलीभूत हुँदै जाओस् भन्ने शुभेच्छाका साथ म हजुरलाई यहाँ स्वागत गर्न चाहन्छु। र यसै गरी आजको यो क्षेत्र, यो पावन भूमिमा, यो आध्यात्मिक क्षेत्रमा ढिला नगरी हाम्रो यस नवीन आनन्द योग केन्द्रका श्रद्धेय गुरुदेव नवीन जुग्जालेज्यूलाई यो ध्यान साधना अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्नपूर्ण, जगन्नाथ, यहाँको दुर्गा माता, सबैको कृपा, उहाँहरूको ऊर्जा हामीलाई मिलोस् भन्ने शुभकामनासहित म आज यहाँहरूलाई ध्यानमा यो प्राकृतिक ठाउँमा, यो दिव्य ठाउँमा र तपोभूमिमा साधना गर्दछौँ। यसको लागि तयारी मानसिक रूपमा हुन्छ। यसकारण हजुरको मोबाइललाई चाहिँ कृपया आधा घन्टाको लागि स्विच अफ गरिदिनु होला। यो संसारलाई बन्द गरिदिनुहोस् होइन। यो मोबाइलको संसारलाई बन्द गरेर मात्रै पनि हामीले भित्रको संसार हामी पाउने हो। त्यसैले मोबाइल अफ गर्नुहोस् है त टोटल्ली। र अर्को कुरा चाहिँ ढाड सिधा, गर्दन सिधा, आँखा बन्द। आँखा बन्द गरेपछि केही सिधा गर्दन सिधा गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। एक दुईपल्ट गहिरो लामो श्वास लिनु अनि फाल्नुहोस् त। दुई चारपल्ट गहिरो लामो श्वास अनि पुरा फाल्नुहोस् है त। लिनुहोस्, फाल्नुहोस्, गहिरो लामो श्वास अनि फाल्नुहोस्, लिनुहोस् अनि फाल्नुहोस्, लिनुहोस् अनि फाल्नुहोस्, लिनुहोस् अनि फाल्नुहोस्, लिनुहोस् अनि फाल्नुहोस्। अब छोडिदिनुहोस्। स्वाभाविक श्वासमा बिस्तारै बिस्तारै स्वाभाविक श्वासमा रहनुहोस्। ढाड सिधा, गर्दन सिधा, आँखा हल्का बन्द, चेहरामा प्रसन्न। हरूलाई पनि आफ्नो हृदयमा ल्याउनुहोस्। यसै गरी हामी यो ताकमकोतको एउटा पावन भूमिमा रहेकोले यहाँको अन्नपूर्ण, जगन्नाथ, भगवती दुर्गालाई पनि आफ्नो हृदयमा राख्नुहोस् र यसै गरी आफ्नो जन्म दिने मातापितालाई पनि आफ्नो हृदयमा राख्नुहोस् र श्वासलाई हृदयसम्म तान्नुहोस् र श्वासको धारसँगै हृदयको धड्कन, आफ्नो हृदयको धुकधुकी थाहा पाउनुहोस्। श्वाससँगै हृदयमा पुग्नुहोस् र भित्रको कुरा, भित्रको गतिविधि, भित्रको संवेदना थाहा पाउनुहोस्।
समान हो जाए हम एक समान, महामिलन की लगी लगन, आओ कर ले। नई सुबह की नई किरण, चलो रे पंछी पार गगन। नई सुबह की नई किरण, चलो रे पंछी पार गगन। बिखरा करके किरण किरण, बुला रहा है वो प्राण धन। नई सुबह की नई किरण। नहीं देह ना देह का भान, ना तो दुनिया का है ध्यान, ना तो दुनिया का है ध्यान। आए प्रभु में खो जाए, हो जाए हम एक समान, हो जाए हम एक समान। महामिलन की लगी लगन, आओ कर ले प्रभु मिलन, आओ कर ले प्रभु मिलन। दूर जगत से बहुत ही दूर, अपना वतन निराला है, अपना वतन निराला है। है अनंत अव्यक्त यहाँ, फैला दिव्य उजाला है, फैला दिव्य उजाला है। प्यास बुझी सुख मिला सघन।
कृपया फेरि। कृपया फेरि। शान्ति शान्ति शान्ति। सत्यम शिवम सुन्दरम। यहाँको दुर्गा भवानीलाई पुनः नमन गर्नुहोला। यहाँको यस भूमिको त्रिदेवलाई, अन्नपूर्ण, जगन्नाथ, दुर्गा भवानीलाई नमन गर्नुहोस् र आँखा खोल्नुहोस् है त। सर्वप्रथम यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। सुन्नुभएको छ? यहाँ सुनिएको छैन? किनकि यो तपोभूमि पनि हुनसक्छ र यहाँको शक्ति एकदमै हजुरले सुन्नुभएको छ। सायद आजभन्दा 4 वर्ष अगाडि जस्तो लाग्छ मलाई, मैले न्युजमा सुनेको है, मन्त्री थम्मया थापा यहाँ हेलीमा आउनुभएको थियो र यहाँको प्रोग्राममा आउनुभएको थियो र यो कार्यक्रम सकेर जाँदा फिर्ता हुने बेलामा चाहिँ हेलिकप्टरको चाहिँ स्टार्ट भएन। अनि अब पाइलटले जति प्रयास गर्दा पनि त्यो स्टार्ट भएन। अनि यहाँको पुजारी बाबालाई शङ्का लाग्यो, किनभने पाइलटले चाहिँ कुनै प्रसाद खान मान्नु भएको थिएन, यहाँ वरिपरि नजिक आउनै मान्नु भएको थिएन अरे कि पाइलट। अनि उहाँलाई शङ्का लागेपछि अब के गर्ने, अब टाढा छ, अब मेकानिक पनि ल्याउन सम्भव थिएन, हेली चाहिँ स्टार्ट भएकै छैन। र पुजारी बाबाले शङ्का मानेर चाहिँ ती पाइलटलाई चाहिँ रिक्वेस्ट गरेर आउनुहोस्, प्रसाद खाइदिनुहोस् होइन, प्रसाद ग्रहण गरिदिनुहोस् भन्ने अनुरोध गरेपछि पाइलट चाहिँ मानी नमानी अब उनी आएर प्रसाद लिने, मन्दिरको दर्शन गर्ने गरेपछि गएर चाहिँ स्टार्ट गरे, त्यो स्टार्ट भयो। अब यो त एउटा बुद्धिको लेभलबाट हेर्दा त यो संयोग मात्रै होला भन्ने लाग्न सक्छ। हाम्रो यो सामान्य बुद्धिले त्यति नै हो जान्ने भनेको होइन। तर आध्यात्मिक हिसाबले हेर्दाखेरि यहाँको शक्ति र मैले पनि फिलिङ गरिरहेको छु होइन, यो यहाँको शक्ति एकदमै दिव्य दिव्य शक्ति चैतन्य छ यहाँको शक्ति चाहिँ। यहाँको औरा नै अर्को छ। अझ अब हामीले भनेर हुन्थ्यो भने यहाँ त्यस्तो वध नगरे अझ राम्रो, यहाँको ऊर्जा अझै चैतन्य हुन्थ्यो होइन। र मैले यति भन्दै यहाँको महिमाको चर्चा गर्दै मैले फेरि ध्यानको विषयमा छोटो भने यहाँलाई ध्यान बस्न गाह्रो भयो होइन, यसले कामै गरेन यतिकै भन्दाखेरि होइन। भगवान् गौतम बुद्धलाई चाहिँ उनले तपस्या गरेर घर फर्केपछि, ज्ञान प्राप्त गरेर घर फर्केपछि बाटोमा आउँदाखेरि एकजना ब्राह्मणले चाहिँ उनलाई सोधे, अब हजुर राजकुमार हो, राजा दरबारबाट तपाईँ निक्लेर जानुभयो, यत्रो वर्ष चाहिँ तपस्या गर्नुभयो र तपस्या गरेर यत्रो वर्ष चाहिँ ध्यानकै लागि हजुरले समय जीवन बिताएर आउनुभयो, यो अन्तरालमा चाहिँ हजुरले के पाउनुभयो र के गुमाउनु भयो भन्ने सोधेछन्। अनि बुद्धले चाहिँ सठिक सठिक जवाब दिए उनले, मैले यस्तो यस्तो कुरा गुमाएँ होइन, मैले यस्तो कुरा गुमाएँ जो चाहिँ मेरो छँदै थिएन, तैपनि मैले मेरो भनी भनी अँगालेको थिएँ, पक्रेको थिएँ होइन, समातेको थिएँ, त्यो कुरा गुमाएँ अरे कि। अनि मैले यस्तो चिज पाएँ जो सदा सर्वदा मसँगै थियो, त्यो चिज मैले पाएँ। गहिराइमा त्यो चिज थियो, मेरो अन्तरमा त्यो चिज थियो, त्यो जीवन मैले पाएँ, त्यो कुरा, त्यो हिरा मैले पाएँ, होइन। यो भन्नुको तात्पर्य चाहिँ के भने पाउनुपर्ने कुरा त भित्रै रहेछ नि त। बुद्धको जो भनाइ छ नि, त्यो भनाइलाई हामीले आधार मान्ने हो भने हामीले पाउनुपर्ने कुरा, हामीले पाउनुपर्ने जो हिरा हो, हामीले पाउनुपर्ने जो जीवन हो, होइन, त्यो जीवन त भित्र रहेछ नि त। तर हामीले भित्र कहिले पनि खोज्ने चेष्टा गरेनौँ, होइन। हामीलाई भित्र कहिले पनि छ भन्ने कुरा हामीलाई कहिले पनि हेक्का भएन, कहिले पनि ज्ञान भएन। र यसको कारण, यो अज्ञानको कारणले हामी बाहिर खोज्यौँ। हाम्रो जहिलेसुकै हाम्रो खोज चाहिँ बाहिर भयो, होइन। हाम्रो बाहिर खोज्यौँ, भगवान् बाहिर खोज्यौँ, जीवन बाहिर खोज्यौँ, सुख बाहिर खोज्यौँ, सम्मान बाहिर खोज्यौँ, प्रेम बाहिर खोज्यौँ, होइन। सबै कुरा हामी बाहिर खोज्यौँ कि, तर भित्रै रहेछ। बुद्धको भनाइअनुसार पनि भित्रै रहेछ, होइन। यसैले चाहिँ यसैमा अर्को शिवपुरी बाबाले पनि भन्नुभएको छ, तिमी स्वयंभित्रको स्वधर्ममा पुग्नु नै ध्यान हो, होइन, भन्नुभएको छ। रामकृष्ण परमहंसले चाहिँ, होइन, रामकृष्ण परमहंसले चाहिँ तिमीभित्र जो खुद राम छिपेको छ त्यो रामको अनुभव गर्नु नै ध्यान हो, होइन। तिमीले एउटा तिमीभित्र एउटा बेग्लै, होइन, बेग्लै त्यो एउटा परम सत्ताको अनुभव गर्नु नै ध्यान हो, होइन। यसैले चाहिँ ध्यानले यदि तपाईँ चाहिँ साँच्चीकै सुखद जीवन चाहनुहुन्छ, साँच्चीकै आनन्दको जीवन चाहनुहुन्छ भने आनन्दको लागि कहीँ भट्किन जरुरी छैन, मेडिटेसन गरे पुग्छ, ध्यान गरे पुग्छ, है। किनभने यो संसारमा, यो धरतीमा जति पनि बुद्ध महात्माहरू जन्मे नि, जति पनि बुद्ध महात्माहरू जन्मे ध्यानबाटै जन्मेको छ। जसले मेडिटेसन गर्यो, जसले ध्यानमा डुब्न सिक्यो, जसले अन्तर हुन सिक्यो, जसले अन्तर्यात्रा गर्यो, होइन, जसले भित्र खोज्यो, उही महात्मा बन्यो कि। जसले बाहिर खोज्यो त्यो रित्ताको रित्तै भयो कि, होइन। कहिले ज्ञानी हुन पाएन, होइन, कहिले आनन्दित हुन पाएन, कहिले रसिलो एकदम जीवन अमृत हुन पाएन कि। किनभने अमृत तत्त्व भित्र छ, हामीले खोज्यो बाहिर, होइन। यस कारण चाहिँ सन्त कवीरले भन्नुहुन्छ नि, सन्त कवीरले के भन्नुहुन्छ भने, कस्तुरी बसे कुन्दल मृग ढुँडे वनमाही, ऐसे घट घट में राम है दुनियाँ जानता नहीं। अब कस्तुरीको जो एउटा सुगन्ध हो नि, त्यो चाहिँ मृगको नाइटोमै हुन्छ, नाइटोमै छ, तर मृगलाई त्यो थाहा छैन अरे कि। अनि यसले वनपाखा खोज्छ अरे कि उसले, अनि चितुवाको शिकार बन्छ। यसै घट घट में राम है दुनियाँ जानता नहीं। अब हरेकको शरीरभित्र, हरेकको आत्माभित्र एउटा यस्तो राम छिपेको छ, तर कसैलाई याद छैन अरे कि। उसले त राम बाहिर खोजिरहेको छ, होइन। यसैले भित्रको रामसम्म पुग्नको लागि, होइन, ध्यान चाहिन्छ। हामीभित्रै रमन हुनुपर्ने हो। रमन भनेको आफूले आफूलाई पाएरै गदगद हुने स्थिति हो। आफ्नो जिन्दगी होइन, यस्तो जिन्दगी छ, त्यो जिन्दगी पाएर हामी अहोभाग्य अनुभव हुन्छ भने त्यो नै जीवन हो। त्यो जीवन चाहिँ ध्यानले दिन्छ। यसैले ध्यान भन्ने कुरा चाहिँ फुर्सद भए गर्ने, नभए नगर्ने भन्ने कुरा रहन्छ। यो अप्सनल कुरा होइन, कम्पलसरी कुरा रहेछ कि, होइन। हामीले आज चाहिँ थोरै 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 गऱ्यौँ, गर्दै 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 गएपछि एउटा सामान्य जडियाले त सुरुमा चाहिँ उसले टेस्ट गर्छ नि त, टेस्ट गर्छ, भोलि पनि गर्छ, पर्सि पनि गर्छ। त्यो एउटा जाँड पिउने मान्छेले त अभ्यास गरेर त्यो लतमा लगेको हुन्छ, होइन, ऊ एडिक्ट बन्छ। भने ध्यान पनि त्यो एउटा नसा हो, तर दिव्य नसा हो कि। त्यसले यस्तो एउटा दिव्यतामा लैजान्छ, होइन। यस्तो दिव्यता, एउटा दिव्य नसाले चाहिँ दिव्यतामा लैजान्छ कि त्यो नसा, त्यो आनन्दमा हामी पुग्यो भने अब सम्पूर्ण नसा चाहिँदैन, सम्पूर्ण नसा बिदा हुन्छ, है। ध्यानको नसा यस्तो नसा हो जुन नसाले सम्पूर्ण नसा, भौतिक नसालाई चाहिँ बिदा गरिदिन्छ।
जो बाहिरको नसाहरू छ नि, जो खैनी खाने नसा, रक्सी पिउने नसा, जुवा खेल्ने नसा, जति पनि बाहिर रन्डीबाजी गर्ने नसा, सम्पूर्ण नसाहरू छ नि, फेसबुक हेर्ने नसा, सबै नसाहरू छ नि, त्यो नसाले चाहिँ हामीलाई दुखी बनाउँछ, हामीलाई दुखी बनाउँछ। तर ध्यान नै यस्तो नसा हो जसले चाहिँ जति अगाडि बढ्यो त्यति आनन्द, जति अगाडि बढ्यो त्यति नै अमृत, जति अगाडि बढ्यो त्यति नै सत्य, होइन? त्यो सत्यको नजिक पुऱ्याउँछ। अन्तिममा गएर परम सत्यमा गएर होइन हाम्रो यात्रा टुङ्गिन्छ। त्यसैले ध्यान चाहिँ गर्नु जरुरी छ। र यही ध्यान चाहिँ हामीले आज यो प्राकृतिक ठाउँमा होइन, यो एउटा पावन भूमिमा, एउटा देवभूमिमा आएर हामीले ध्यान गर्ने एउटा सौभाग्य हामीले पायौँ। यो अत्यन्तै कम सौभाग्यशाली मान्छे साधकले मात्रै पाउने हो। हामी सायद सौभाग्यशाली नै हुनुपर्छ र हामीलाई यो ठाउँमा आएर चाहिँ यो पावन भूमिमा आएर ध्यान गर्ने एउटा भाग्य मिल्यो, सौभाग्य मिल्यो। यहाँहरू सबैलाई पुनः धन्यवाद अथवा बधाई दिन चाहन्छु। र
धौलागिरी गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत रहेको अन्नपूर्ण जगन्नाथ कोट मन्दिरमा गुरुहरू हजुर खास आउनुपर्ने खास उद्देश्य के थियो र कस्तो अनुभूति भयो? अध्यक्ष हाम्रो बेनापा 8का अध्यक्षज्यूले भन्नुहोस् के।
खास गरी बेनी नगरपालिका अन्तर्गत रहेको नवीन आनन्द योग केन्द्रमा जुन सञ्चालित योग शिविर छ, सधैँ सञ्चालित नै छ। योग शिविरमा धेरै वर्षदेखि करिब 2072 सालदेखि नै योग शिविर सञ्चालन हुँदै आइरहेको र योगीहरू आफ्नो साधनाहरू साधकहरू बनिरहेको अवस्थामा हरेक क्षेत्रमा पवन भूमिहरूमा बेसी लेक र त्यसको जुन आध्यात्मिक क्षेत्रहरू छ त्यो आध्यात्मिक क्षेत्रमा पनि फरक फरक खालको एउटा साधक साधनाहरू हुने भएको हिसाबले यो पवन भूमिमा यो आज ताकमकोटको एकदम ऐतिहासिक पवन भूमिमा एउटा योग गरौँ, त्यहाँ 1 घन्टा 1.5 घन्टा भए पनि एउटा साधना गरौँ भन्ने उद्देश्यले नवीन योग केन्द्रका अध्यक्षज्यूको संयोजकत्वमा उहाँहरूको अनुरोधमा सबै साधकहरू यहाँबाट बेनी, सिंह तातोपानी, दरभङ्गा योग साधकहरू यहाँ उपस्थित भएका छौँ र हामीहरू अहिले हजुरले देखिसक्नु भएको छ करिब करिब 1 घन्टा जति हामी गऱ्यौँ। हामी उताबाट करिब 10 बजे हिँडेर यो साँझको बेला भए पनि यहाँ हामी एउटा त्यो साधक हुनुपर्छ भन्ने उद्देश्यका साथ एउटा केही यहाँ नयाँ अनुभूतिका साथ यो पौराणिक ऐतिहासिक तपोभूमिमा पनि केही छुट्टै अनुभव लिनुपर्छ भन्ने हिसाबले हामी आयौँ। यहाँको जुन योग गर्दा ध्यान बस्दाखेरिका जुन अनुभव फरक बाटाको अनुभव पनि हामीले पायौँ।
अध्यक्ष त्यसो भए यो एकदम पावन भूमि, यो ऐतिहासिक धेरै ठुलो इतिहास बोकेको छ यसले। पहिलाका पूर्वकालमा चाहिँ यहाँ थापा राजाहरू बसेर चाहिँ खास यो क्षेत्र यो थापा राजाहरूले राज गरेको यो क्षेत्र पनि हो। त्यस कारणले यहाँ यसको जो यो क्षेत्रमा चाहिँ यो ध्यान साधना गर्दाखेरि कस्तो अनुभूति भयो त्यसको बारेमा थोरै केही भनिदिनुहुन्छ?
मैले अघि भने यो साधकहरू र साधना गर्दाखेरि जुन खालको आफ्नो आफ्नो क्षेत्रमा फरक फरक क्षेत्रमा फरक फरक खालको एउटा अनुभूति हुने गर्दछ। यो हिजो परापूर्वकालमा पनि महर्षिहरूले योग गर्दाखेरि कोही कुन क्षेत्रमा, कुनै वन जङ्गलमा, कोही पहाडमा, कोही पर्वतमा, कोही हिमालयमा गएर जुन आफ्नो आफ्नो तपोभूमिमा गएर योगहरू गर्थे, छुट्टा छुट्टै अनुभवहरू छुट्टा छुट्टै उद्देश्यका साथ गर्ने गरिन्छ। र यो तपोभूमिमा मैले अघि भने ध्यान बस्दाखेरि एकदम आनन्दको एउटा महसुस चाहिँ हामी सबैलाई भएको, मलाई चाहिँ एकदम आनन्दको महसुस चाहिँ भयो।
म हाम्रो आनन्द योग केन्द्र म्याग्दीका संस्थापक अध्यक्षज्यू, हाम्रो यो म्याग्दीकै एउटा प्रख्यात गुरुको रूपमा एकदम चिरपरिचित हुनुहुन्छ नवीन जुगजालीज्यूलाई पनि म हाम्रो गुरुलाई पनि सोध्न चाहन्छु। गुरु हजुर यो धौलागिरी गाउँपालिका वार्ड नम्बर 7 ताकममा चाहिँ एउटा अलिकति आध्यात्मिक क्षेत्रसँग धेरै पहिलादेखि अलिकता जुडाव छ र हजुरलाई अहिले आजको यो छोटो आज एक दिनको चाहिँ ध्यान साधना सबै योगीहरूलाई लिएर आउँदाखेरि कस्तो अनुभूति भयो थोरै भनिदिनुहोस् न।
सर्वप्रथम यहाँहरूलाई सबैलाई नमस्कार। र यो निश्चय नै यो यहाँको चाहिँ अघि नै सरले भनिसक्नुभयो, यो पौराणिक भूमि पनि हो, पावन भूमि पनि हो र धार्मिक दृष्टिकोणले पनि यो प्रख्यात एउटा प्रसिद्ध धाम पनि भएको हुनाले यहाँ चाहिँ यहाँको ऊर्जा यहाँको एउटा प्राकृतिक ऊर्जा पनि, अब एउटा धार्मिक ऊर्जा पनि र एउटा के अरे ऋषिमुनिहरूले तपस्या गरेको एउटा चैतन्य ऊर्जा पनि हुनुपर्छ जस्तो मलाई लागेको छ। र त्यो हिसाबले चाहिँ यो ठाउँमा साधकले एकैछिन भए पनि ध्यान गर्नुपर्छ र यहाँको ऊर्जासँग हामी चार्जिङ हुनुपर्छ भन्ने उद्देश्यले नै यहाँ मैले चाहिँ योगी साथीहरूलाई, साधकहरूलाई चाहिँ वेदीबाट चाहिँ ल त्यो ठाउँमा जाउँ, हामी त्यहाँ साधना हामी गरौँ र हामीले त्यहाँको शक्ति हामी चार्जिङ गरौँ, चार्ज गरेर आफूलाई धन्य बनाऊँ भन्ने त्यो एउटा शिक्षाले नै प्रेरित गरेर मैले यहाँसम्म तानेर ल्याएँ। ल्याउनुको उद्देश्य त्यो थियो।
आगामी दिनहरूमा गुरु त्यस्तो केही हजुरले यो म्याग्दीलाई नै विशेष योग क्षेत्र घोषणा गर्ने उद्देश्य पनि राख्नु भए अझै उचित हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो अनुभूति र मेरो आफ्नो विचार। र अब हजुरले केही आगामी दिनहरूमा धौलागिरी मात्रै नभएर म्याग्दीलाई नै, म्याग्दी जिल्लालाई नै केही त्यस्तो केही योजनाहरू बनाउनु भएको छ, त्यो पनि केही भनिदिनु भए हामी आभारी हुन्थ्यौँ।
एकदमै राम्रो यो प्रश्न हो यो, किनभने मैले आजसम्म चाहिँ व्यक्त गरेको छैन र भित्री योजना त म बनाइरहेको छु तर व्यक्त गर्दै हिँडेको छैन। र यो के अरे विशेष गरी म्याग्दी मेरो जन्मभूमि भएको हुनाले चाहिँ यहाँको धेरै ठाउँहरूमा चाहिँ मैले गाउँ गाउँमा अब धेरै माथि अब जङ्गलतिर, लेकतिर होइन, त्यो हिमालय पर्वततिर सबैतिर म घुमेँ। रिखारदेखि लिएर सबै त्यस्तो भूमिहरूमा गएर तपस्या के अरे ध्यान गर्दाखेरि त्यस्तो ऊर्जा मैले पाउँछु कि पक्कै पनि यो म्याग्दी भूमि चाहिँ देवभूमि हुनुपर्छ, आध्यात्मिक भूमि हुनुपर्छ भन्ने लागेरै मैले चाहिँ विभिन्न ठाउँमा चाहिँ अब त्यो चाहिँ आध्यात्मिक टुरिज्मको रूपमा हामीले केही त्यस्तो चाहिँ पहल गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ पहिलो चाहिँ बिमाको चाहिँ अब पर्वचेला धुरीमा त्यहाँ अब लगभग 1.25 करोडको चाहिँ एउटा ध्यानाश्रम बन्दैछ। स्वर्गद्वारीबाट जो एउटा चैतन्य महाप्रभुको शिष्य कपिलानन्द स्वामी चाहिँ त्यहाँ आएर तपस्या गरेको अहिले पनि आजको दिनसम्म पनि त्यो अवशेष देख्न सकिन्छ। हामीले हवन कुण्डहरू, कुटी सबै त्यो प्रमाणित भएको छ। त्यो स्वर्गद्वारीबाटै आउने गुरुको समूहले नै त्यसलाई हेरेर अध्ययन गरेर त्यसलाई पुष्टि गरिसक्नु भएको छ। र त्यो अर्को कुरा भनेको चाहिँ बलियो आधार भनेको त्यहाँ अवशेष अझै पनि देख्न सकिन्छ र त्यसलाई आधार बनाएर हामीले चाहिँ फेरि यो 1.25 करोडको लगभग गण्डकी प्रदेशबाट चाहिँ जो एउटा मन्त्री सुबिन ज्यूले चाहिँ लगभग 65 करोड 65 लाखको चाहिँ एउटा बजेट विनियोजन गरेर त्यहाँ चाहिँ बन्दैछ। र विदेशमा भएको लाहुरेहरू जो विदेशी साथीहरूले चाहिँ सहयोग गरेर 25 लाखको चाहिँ गोलघरमा चाहिँ त्यो एउटा साइलेन्ट मेडिटेसन हल भनेर चाहिँ हामीले त्यो बन्दैछ। त्यसरी चाहिँ टोटलमा 1.25 करोडको संरचना त्यहाँ बनिरहेको छ। त्यो बनाउनुको उद्देश्य नै त्यसको यसरी नै एउटा आध्यात्मिक ऊर्जा भएको ठाउँमा चाहिँ आध्यात्मिक ध्यान केन्द्र नै विस्तार गर्दै जाने र म्याग्दीलाई चाहिँ एउटा आध्यात्मिक भूमि र योगको जिल्ला भनेर चिनाउने उद्देश्य भएको हुनाले मैले हिजो अस्ति मात्रै चाहिँ डाक्टर हरिप्रसाद पोखरेल गुरुलाई चाहिँ फोनबाटै अब आउने माघको 1 गते राष्ट्रिय योग दिवसको अवसर पारेर हामीले चाहिँ म्याग्दीलाई योगको जिल्ला घोषणा गर्ने हाम्रो लक्ष्य छ, गुरुदेव के छ सुझाव दिनुहोला, आशीर्वाद दिनुहोला भन्ने चाहिँ मैले कुरा राखेको छु। उहाँ एकदमै खुसी हुनुभएको छ, उहाँ आउने कुरा भएको छ। यो एकदम मनासी कुरा हो, हाम्रो मनमा नआएको कुरा हजुरले गर्नुभएको छ र एकदम त्यसमा हामी एकदम 100% सहयोग गर्छौँ र आउने माघमा हामी गरौँ भन्ने कुरा भएको छ। यो हामी सबै म्याग्दीवासीको लागि एकदम खुसीको कुरा हो।